केही सफलताको कहानी, केही सङ्घर्षको कहानी, केही हार्नेहरूको कहानी, केही जित्नेहरूको कहानी अनि केही जित्न चाहनेहरूको कहानी। तिनै कहानीहरूको कहानी हुन् नरेश। उनी जित्न चाहन्छन्, देशको लागि केही गर्न चाहन्छन्। उनी एक साईकल यात्री हुन्। उनको सपना ठुलो छैन, तर प्राप्त गर्न पनि त्यति सजिलो कहाँ छ र। उनीसँग एउटा हात छैन, तर पनि उनी साइकल लिएर विश्व घुम्न चाहन्छन्। यो साईकल यात्रीको कहानी, तपाईँको कहानी अनि मेरो कहानी।
मेरो नाम चाहिँ नरेशराज भट्टराई। मेरो घर चाहिँ डडेलधुरा पोखरा हो। म चाहिँ हाल अहिले बानेश्वरमा बस्दै आइरहेको छु। मेरो उमेर चाहिँ अहिले 25 वर्ष भयो। म अहिले आफ्नो पढाइ चाहिँ निरन्तर दिँदै यो साइक्लिङतिर लागिरहेको छु। मलाई चाहिँ खास खेल धेरै इन्ट्रेस्ट चाहिँ खेल्नेतिर मलाई धेरै मनपर्छ। खेलकुदको सबैभन्दा मलाई चाहिँ एकदमै पहिला सानैदेखि नै म साइक्लिङ धेरै रुचाउँथेँ अनि साइक्लिङ चाहिँ धेरै प्र्याक्टिस गरेँ। अनि त्यो प्र्याक्टिस गर्दा गर्दै म चाहिँ एकदमै अरू छोडेर पनि साइकलतर्फ मात्र म निरन्तर गएँ। मेरो अब यो सानै बेलामा चाहिँ दुर्घटना भयो, जसले गर्दाखेरि चाहिँ मैले एउटा हात गुमाउनु पर्यो र यो चाहिँ आगोले पोलिएर भएको एउटा दुर्घटना हो। अब दुर्घटना भनेको जो कोहीलाई पनि हुनसक्छ, जुनसुकै बेलामा पनि। यो चाहिँ कसैले चाहिँ यो दुर्घटना भनेको कसैलाई पनि बाजा बजाएर आउने होइन। सानो बेलामा म जन्मेको एक महिना भित्रमा मैले अलिकति सबै कुरा त मलाई थाहा छैन, अलिअलि मेरो आमाले भनेको कुरा अलिअलि सुनेअनुसार बुझेअनुसार चाहिँ सानो बेलामा त्यही टुक्कीको कारणले गर्दाखेरि टुक्की घोप्टिएर मेरो दाहिने यो अलिकति फेसतिर र हाततिर चाहिँ परेर यो दुर्घटना क्यारोसिन क्यान्डल यो मुट्टी तेलको टुक्कीले चाहिँ यस्तो भएको हो। अब चाहिँ जसरी अब मैले एउटा हात गुमाउनु परेको छ अथवा मेरो यस्तो यो दुर्घटना भएको छ, यसमा चाहिँ मैले चाहिँ के अरे खासै त्यस्तो फिलिङ चाहिँ मैले म आफैमा चाहिँ त्यस्तो केही पनि के अरे असन्तुष्टि छैन म। किन भन्दाखेरिमा whatever I have, I have to be happy. मसँग जे छ त्यसैमा म खुसी छु। अनि जुन जुन समाजमा म हुर्केको छु, जुन समाज मसँग चलिरहेको छ, उनीसँग चाहिँ हरेक दैनिक कुराहरू केही गर्नु पर्दाखेरि साथीभाइहरूसँग यताउता हेला हुनुपर्ने यताउता केही पनि छैन, एकदम सबैसँग सन्तुष्टि छौँ। त्यस्तो खासै यदि यो दुर्घटना पछि आएको भए मलाई चाहिँ अलिकति गाह्रो नै पर्थ्यो। अब सानै भएको हेर्दाखेरि म सबै कुरामा चाहिँ यो युज टु, यसमा चाहिँ बानी भइसकेको कारणले गर्दाखेरि खासै त्यस्तो कुनै कुरामा पनि मलाई गाह्रो अप्ठ्यारो त्यसो असजिलो भन्ने कुरो मलाई लागिरहेको छैन। मलाई यस्तो भइदिएको भए हुन्थ्यो, उस्तो भइदिएको भए हुन्थ्यो। अब मैले चाहिँ मेरो भाग्यमा यस्तै थियो, म चाहिँ खुसी जे थियो जे छ जस्तो छ त्यसैमा चाहिँ एकदमै म खुसी छु। म यहाँसम्म अहिले मलाई चाहिँ कुनै अब साथीभाइहरूसँग यता निकै साथ सपोर्ट पाइरहेको छु। हरेक कुरामा पनि हौसला प्रदान टिचर त्यत्तिकै मलाई चाहिँ गर्नेछन्, अगाडि बढ्नुपर्छ र पढ्नुपर्छ भन्ने सबैले राम्रो भनेका छन्। त्यही अनुसार चाहिँ म आफै आफ्नो जिन्दगी आफ्नो लाइफ म अगाडि बढाउँदै आइरहेको छु। एकदमै निकै राम्रो अवस्था छ। अनि यसै गरी चाहिँ जहाँ म चाहिँ अहिले काम पनि मैले टुरिज्म फिल्डमा चाहिँ 3 वर्ष मैले गरिसकेँ। विगत 3 वर्ष काम गर्दाखेरि मलाई चाहिँ मैले बढी चाहिँ फोरेनरहरूसँग मैले काम गरेँ। फोरेनरसँग काम गर्दाखेरि त्यस्तो हरेक उनीहरूसँग एक्टिभिटिज जो डिलिङ गर्नुपर्ने थियो उनीहरूमा कुनै खासै कस्तो कठिनाइ आएन। सबै मैले काउन्सिलिङ यताउता आफूले गर्नुपर्ने कामहरू आफ्नै तरिकाले राम्रै हिसाबले गरेँ। अनि अब काहीँ कतै मैले नयाँ एप्लिकेसन अथवा एप्लाई गर्दाखेरि जबको मलाई त्यस्तो खासै गाह्रो अवस्था चाहिँ म ठान्दिनँ। किन भन्दाखेरिमा आफ्नो क्वालिफिकेसन चाहिन्छ, आफू गर्न सक्छु भन्ने चाहिन्छ। अनि उनीहरूले चाहिँ त्यसै अन्तर्गत हामीलाई चाहिँ मौका दिन्छन्, त्यो स्थान दिन्छन्। त्यसमा चाहिँ हामीले अगाडि बढ्नुपर्छ। त्यो पनि तर आफ्नो मेहनत त्यत्तिकै हुनुपर्छ। अब त्यसमा मेहनत लागिरह्यो भने उनीहरूलाई चाहिँ अलिकति फलोअप गर्दै गयो भने सबै कुरा हुन्छ। यो म माउन्टेन बाइक राइडर, म अहिले चाहिँ त्यही 8-9 वर्ष भइसक्यो म चलाउँदै आएको। यसमा चाहिँ मलाई चाहिँ एकदमै साइक्लिङ भनेपछि मलाई एकदम धेरै मनपर्ने हो। अनि त्यसपछि अब यसमा चाहिँ मैले खास आफ्नो रोचक राख्नु भन्नुको कारण किन पनि हो भन्दाखेरिमा जो मान्छे अशक्त छन्, जो मान्छे सक्षम छन्, सबैको त्यो एउटा उदाहरण व्यक्ति बन्नको लागि उनीहरूले पनि भोलिका दिन उनीहरू मैले यदि गर्न सकेका छ भने अरूहरूले पनि त गर्न सक्छ नि। प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट। यदि हामीले कोसिस गऱ्यौँ भने अभियसली हामीले गर्न सक्छ जे कुरामा पनि। अब यो डेली लाइफको कुरामा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। अब लाइफ साइकलमा रिक्सी त भइहाल्छ, जहाँसुकैले त्यो मोटरसाइकलमा पनि रिक्सी हुन्छ, कारमा पनि रिक्सी हुन्छ, जेसुकैमा पनि रिक्सी हुन्छ। डेली लाइफमा प्रयोग गर्नु आएको कुनै साधनमा पनि रिक्स त भइ नै हाल्छ। तर भन्नुपर्दाखेरि यो चाहिँ मेरो एकदमै मनपर्ने एकदम इन्ट्रेस्ट माउन्टेन बाइक चाहिँ म हरेक दैनिक आफ्नो क्रियाकलापमा, च्याम्पियनसिपमा, प्यारा ओलम्पिकमा यस्तो कुरोमा चाहिँ म एकदम सहभागी हुने र इन्ट्रेस्ट मलाई एकदमै रुचाउँछु। म लामो लामो यदि पनि साहस र जाँच छ कि म देश विदेश पनि यदि साथ त्यत्तिकै सहयोग साथीहरूको अथवा कोही मसँग जाने हो भने म त्यति सक्ने पनि मसँग क्षमता मैले आँटेको छु। मैले चाहिँ हाल सम्म चाहिँ 4-5वटा नेसनल प्यारा साइक्लिङमा चाहिँ भाग लिइसकेको छु। यस अन्तर्गत कोरा साइक्लिङ कोरा काठमाडौँ भन्ने त्यसमा पनि 100 किलोमिटर साइक्लिङ जसमा चाहिँ रहेको थियो, त्यसमा पनि भाग लिएर चाहिँ म एकदमै आफ्नो सबै त्यो रेस कम्प्लिट गरेको थिएँ। तर त्यसमा चाहिँ मलाई मेडल पुरस्कार गरिएको थियो, प्रमाण पुरस्कार गरिएको थियो। यसमा चाहिँ लगभग 2000 साइकलरहरू थिए सहभागी यही 2-4 महिना अगाडि नै। त्यसपछि प्यारा साइक्लिङ नेपाल एसोसिएसनले पनि 2-3 चोटि साइक्लिङ रेस गरिसक्यो। त्यस अन्तर्गत पनि मैले कुनैमा चाहिँ फर्स्ट, कुनैमा चाहिँ दोस्रो स्थान हुँदै आइराखेको छु। यसमा चाहिँ कुनैमा चाहिँ क्यास पुरस्कार थियो भने कुनैमा मेडल र आफ्नो प्रमाणपत्र थियो। यसमा चाहिँ मलाई एकदम खुसी लाग्छ, गौरव लाग्छ, अझै पनि अगाडि बढ्नुपर्छ भन्ने मलाई लागिरहेछ। यो साइक्लिङ चाहिँ मैले फर्स्ट सुरुमा कसरी सिकेँ, के सिकेँ भन्दाखेरिमा म त्यस्तै 13-14 वर्षको उमेरमा साइक्लिङ त्यस्तै अब त्यो गाउँघरतिर उता धनगढीमा चाहिँ आफूसँग साइकल त थिएन, तर त्यहाँ एउटा साथीले त्यस्तै साँझको बेला थियो, साथीले चाहिँ त्यहाँ साइकल छोडेको थियो, त्यो चाहिँ लेडिज साइकल परेको थियो। अनि त्यसमा चाहिँ अब त्यो हामी सिटमै बसेर होइन कि त्यो कैँची चेनबाट चाहिँ बिस्तारै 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 एउटा खुट्टा राखेर एउटा भुइँमा राखेर त्यो सार्दै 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 एक दिन दुई दिन तिन दिन हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै मैले चाहिँ त्यो चेन चाहिँ साइकल चेन भित्रबाट चलाउनु सिकेँ। त्यसपछि काठमाडौँ आइसकेपछि त्यो अलिकति ठुलो हेभी यो सामान बोक्ने साइकलहरू थियो, त्यसमा म बिस्तारै बिस्तारै चलाउँदै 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 माथि मजाले सिटमा बसेर चलाउन सकेँ। अनि त्यसपछि त्यसको केही अवधिमा चाहिँ मैले हाइवेमा नै सिधै चलाउँदाखेरि सुरुको दिनमा चाहिँ अलिकति मलाई चाहिँ अलिकति डर फिल नै भयो, कता कतै एक्सिडेन्ट पो हुन्छ कि भन्ने भयो। तर खासै आफ्नो राम्रै स्पिडमा र अन्तर्गत गएको कारणले गर्दाखेरि थाहा केही पनि भएन। त्यो पछि पछि त्यो कन्फिडेन्स बढ्दै आयो। त्यसपछि आफ्नो हरेक दैनिकी अवस्थामा चाहिँ म पछि आफैले माउन्टेन बाइक मैले त्यसको अवस्था मिलाएँ अनि त्यो माउन्टेन बाइक चलाउँदै आएँ। त्यसमा चाहिँ अहिले हाल दैनिक क्रियाकलापमा चाहिँ माउन्टेन बाइक चलाउन आइरहेको छु। यो साइक्लिङ डेली रूपमा प्रयोग गर्दाखेरि चाहे त्यो हाइवेमा होस्, चाहे त्यो अफरोडमा होस्, जहाँसुकै होस्, अब त्यो भिडभाडमा यताउता जाँदाखेरि मलाई चाहिँ कुनै गाह्रो कठिनाइ चाहिँ भएन। किन भन्दाखेरि म बाइकको पहिला कन्डिसन हेर्छु, के छ कस्तो छ, ब्रेकहरूको अवस्था, यताउताको सबै नट बोल्टहरूको त्यो हप्तामा दुई हप्तामा प्रायः जसो चेक भइरहेको हुन्छ। त्यसमा चाहिँ खासै मलाई त्यो डर लाग्ने यताउता त्यस्तो केही पनि भएन। म एकदमै सजिलै रूपमा चाहिँ हाइवेमा चाहिँ चलाउन सक्छु। साइकलमा चाहिँ म धेरै ठाउँमा घुमिसकेको छु नेपालभित्र, यो स्पेसल्ली काठमाडौँ भ्यालीभित्र म विगत 6-7 वर्ष लामो अवधि काठमाडौँभित्र एकदमै यो बिजी सहरमा मजाले सहजै रूपमा चाहिँ काठमाडौँको हरेक यो उपत्यकाभित्र तपाईँको यता बनेपा, धुलीखेल, नगरकोट यस्ता लगायत ठाउँहरू सजिलै रूपमा चाहिँ म आफ्नो घुम्ने यो पर्यटकीय क्षेत्रमा चाहिँ साइकलमै जाने गरेको छु। त्यसमा चाहिँ अझै पनि सुदूरपश्चिममा पनि म यो साइकलमा मैले यहाँबाट चलाएर त गएको होइन, तर त्यहाँ यहाँबाट प्लेनमा लगेर उता चाहिँ मैले त्यहाँको धेरै ठाउँमा चाहिँ मैले घुमेको छु साइकलमा, उकालो ओह्रालो यताउता। माउन्टेन बाइक भएको कारणले गर्दाखेरि गियर छ यसमा सजिलै अलिकति यसमा चाहिँ सिस्टम मेरो देब्रे हात भएको कारणले चाहिँ के छ भन्दाखेरिमा अरूमा चाहिँ सुल्टो गियर चलाउनुपर्छ, यसमा चाहिँ उल्टो चलाउनुपर्छ गियर पछाडिको लाइटमा लानुको लागि। धेरै ठाउँमा चाहिँ मैले घुमिसकेको छु। अझै पनि मौका र साथ सहयोग मिल्यो भने देश विदेश पनि घुम्ने मलाई चाहिँ धेरै इच्छा छ, जाँगर छ। देश विदेशतिर पनि त्यस्तै साथ सहयोग जुट्यो भने साथीहरूको सरकारको यताउताबाट जुट्यो भने देश विदेशतिर साइकलबाट यात्रा गर्न पनि तयार छु। पक्का नै देश विदेश जाँदाखेरि म चाहिँ आफ्नो देशको झन्डा फरफराउँदै जाने एकदमै ठुलो यसको परिचय दिन यो चाहिँ एकदमै मनदेखि नै आफ्नो देशको बारेमा यताउता सबै जानकारी दिन, भन्न, आफ्नो देशको परिचय दिन, यस्ता कुराहरू चाहिँ आफ्नो एउटा चाहिँ पपुलारिटी बढाउनको लागि देश विदेशको आफ्नो देशको के छ कस्तो छ कल्चर त्यही स्प्रेड गर्नको लागि चाहिँ म चाहिँ धेरै इच्छुक छु। कृपया देश विदेशमा रहनुभएका नेपाली दाजुभाइहरू अथवा अहिले चलिरहेको सरकार, म चाहिँ के भन्न सक्छु के भन्दैछु भन्दाखेरिमा चाहिँ म एउटा चाहिँ माउन्टेन बाइक राइडर हो। म जसमा चाहिँ एकदमै मेरो एउटा इच्छा आकाङ्क्षा भनेको चाहिँ यसमा चाहिँ धेरै छ। यसले गर्दाखेरि चाहिँ एउटा नेभर गिभ अप भन्ने, एउटा नेभर गिभ अप, जबकि हामीले कुनै कुरालाई पनि पछाडि पर्नु हुँदैन भन्ने एउटा उदाहरणका साथ म आफ्नो अगाडि बढ्दै बढ्दै बढ्नेछु। र यस्ता जो चाहिँ अशक्त साथीहरू छन् उनीहरूको लागि चाहिँ यो ठुलो एउटा शिक्षा हुनेछ। किन भन्दाखेरि हामी पनि अगाडि बढ्न सक्छौँ, के बढ्न सक्छौँ भन्ने कुरामा उनीहरू त्यस्तो सोचले अलिकति उनीहरूलाई त्यो जानकारी चाहिँ पाइयोस्। अनि मेरा यी नेपाली दाजुभाइ देश विदेशमा बस्नुभएका, म चाहिँ एउटा अपेक्षा भनेको ट्राभल, देश विदेशमा ट्राभल गर्दाखेरि अब कसैले स्पोन्सर गरिदियोस्, स्पोन्सर गर्दाखेरि अब त्यही हो, अब लजिङ, फुडिङ र साइक्लिङ यताउता गर्दाखेरि म चाहिँ एकदमै इच्छुक छु देश विदेश घुम्नको लागि पनि। तर साथीभाइको सहयोग चाहिँ धेरै चाहिन्छ, किनकि म एक्लैले गर्न सकिँदैन। त्यस लगायत मसँग चाहिँ एक दुईजना साथी अरू भयो भने मलाई अझै सजिलो हुन्छ।